मुस्ताङका स्याउ बगैँचामा अहिले उच्च घनत्व प्रविधिमा आधारित हाईब्रिड गाला प्रजातिको स्याउ टिप्न पोस्ट हार्भेस्ट धमाधम सुरु गरिएको छ। सरकारवाला निकाय सम्मिलित शुक्रबार बसेको जिल्ला स्तरीय समन्वयात्मक बैठकले यहाँ उत्पादन हुने हाईब्रिड गाला प्रजातिको स्याउ भदौ 5 गतेदेखि बिक्री वितरण गर्न पाइने व्यवस्था गरेसँगै यहाँका स्याउ बगैँचामा गाला प्रजातिको स्याउ टिप्न सुरु गरिएको। अन्य प्रजातिको स्याउको तुलनामा हाईब्रिड गाला प्रजातिको स्याउ छिटो पाक्ने भएकोले जिल्ला स्तरीय समन्वयात्मक बैठकले यस्तो निर्णय गरेको थियो। त्यसो त जलवायु परिवर्तनका कारण जमिनको तापक्रम वृद्धिसँगै यहाँको स्याउ छिटो छिटो पाक्ने थालेको छ। यहाँ हाइब्रिड किङ रट प्रजातिको स्याउ भदौ 15 गतेदेखि र अन्य स्याउ भदौ 25 गतेदेखि बजारमा बिक्री वितरण गर्न पाइने जिल्लाले निर्णय गरेको हो। आसन्न हरितालिका तीज पर्वको छेको पारेर मुस्ताङमा गाला प्रजातिको हाइब्रिड स्याउको पोस्ट हार्भेस्ट सुरु गरिएको हो। मुस्ताङमा सबैभन्दा बढी स्याउ उत्पादन गर्ने घरमझोङ 5 ढुम्बा स्थित चिम्ले अचार कृषि स्याउ फार्ममा गाला प्रजातिको हाइब्रिड स्याउ टिप्ने कार्य सुरु भएको फार्मका प्रोप्राइटर आइतराम कर्म गुरुङले जानकारी दिनुभयो।
जिल्ला समन्वय ज्ञान केन्द्र अनि कृषकहरूको सबैको सल्लाह अनुसार पोहोरभन्दा अलिकति परिवर्तन त्यो हार्भेस्टिङको लागि टिप्नेको लागि त्यो परिवर्तन गरेको छौँ। कारण यो जलवायु परिवर्तन भनौँ या तापक्रम बढेको कारण स्याउहरू अलिक पहिला नै पाक्ने देखियो। अनि स्पेसली भेराइटिजमा पनि एउटा फरक फरक अर्ली भेराइटी, लेट भेराइटी त्यो हुन्छ। त्यसमा गाला भेराइटी सबसे अर्ली भेराइटी हो, त्यो अलरेडी पाकेको देखियो। त्यो अनटाइममा नटिपेर त्यो फुट्ने समस्या त्यो आउने भएको कारण अब 5 गते चाहिँ हाम्रो लानु पाउने भएको कारण हिजोदेखि धामा धामा टिप्ने प्रोग्राम हाम्रो भइरहेछ। चिम्ले अर्चर्डको मेरो तार्केर भन्ने जहाँ जति 40 मेट्रिक टन त्यो चाहिँ तार्केर हो। अब आज भोलि गर्दै अब ट्रकमा हाम्रो गाला चाहिँ त्यसपछि किङ रोड पनि यस्तै हुन्छ, 50-60 मेट्रिक टन त्यसो गर्दा गर्दा त्यसो बढ्दै जान्छ। अब त्यो हो। अब हामीले गाला भन्दैमा फेरि हामी एकैचोटि खाने नेगेटिभ हुने टिप्दैनौँ, जुन जुन पाकेको हुन्छ त्यो टिप्ने हो। कुनै हालमा 5 उनी जो एकैचोटि पाक्ने चाहिँ हुँदैन, चाहे गाला भनौँ, चाहे किङ रोड भनौँ, चाहे राइथाने भनौँ, त्यो चाहिँ पाक्दै टिप्दै गर्नुपर्छ। सबै कृषकहरूलाई नै यो मिडियामा म भन्न चाहन्छु, यसो एकैचोटि गरम गरौँ भित्र नपाकेको कलर नआएको टिप्ने नगर्नुहोस्, त्यसलाई समर्पण गर्नु, पाकेर मात्रै बजारमा लाने गर्नु, तब कि मुस्ताङको इमेजमा राम्रो हुनेछ भनेर भन्न चाहन्छु। एक्ज्याक्टली गाला भन्दैमा हामी यो के नभएसम्म लाँदैनौँ। त्यो भन्ने कुरा मेरो कार्टुनमा, मेरो कम्पनीको कार्टुनमा प्याक गरेर त्यो इमेजमा भोलि मलाई असर पर्छ, कुनै हालतमा हामी यसो लाँदैनौँ। अनि किसानहरू पनि अब ठाउँ अनुसार त्यो हुन्छ। अझै अलिक भन्नुपर्दा यो टुक्ची बेल चाहिँ हाम्रो पनि हल्का लो एलिभेसन भएको कारण त्यहाँ छिटो पाक्नु पर्ने हो, तर धेरै फरक त छैन, पाकेको हुन्छ। तर म मेरो अनुमान गर्दा उहाँहरू मेरो कम्पेरिजनमा यति स्केल ठुलो स्केलमा छैन, 1000 2000 3000 होला। त्यो गर्दा गाला मात्रै गरेर ट्रक पुऱ्याउनु चाहिँ अलिक गाह्रो हुन्छ जस्तो मलाई लागिरहेछ। गाला पहिला सुरुमा फुजी फुजी भनेर सबैले फुजी रोपेको हो, त्यसपछि गालाको पर्फर्मेन्स राम्रो गाला रोप्यो हो। अब यसपालि कुरा गर्दा सबै किङ रोड मन परायो। अब म जस्तो लार्ज स्केलमा हो भने एउटै भेराइटी रोपेर त हुँदैन रहेछ। मेरो एउटा हाम्रो विज्ञहरूको अनुसार सब भेराइटी हुनुपर्छ, कारण डिफ्रेन्ट टाइममा पाक्यो भने हामी काम गर्नुमा सजिलो हुन्छ। बजारमा नै अब छिटो खानु पनि पायो, लास्टसम्म पनि खानु पायो, त्यसो काम गर्नु सजिलो हुनु कारण डिफ्रेन्ट भेराइटी लाउनु आवश्यकता रहेछ त्यो। अब बजारीकरण गर्नु भने अब भदौ 5 अब 6 चाहिँ मेरो त्यहाँ पुगिन्छ। मेन कुरा हामी चाडपर्वलाई पनि ध्यान दिनु एकदम आवश्यकता रहेछ। अब त्यो भन्दामा पाक्दै नपाकेर त कुनै हालमा लाने हुँदैन। यसपालिको सिचुएसन एकदम पाकेको देखियो, त्यस कारण गालाले चाहिँ हामीले 6मा त्यहाँ पुऱ्याउने, 7मा चाहिँ औँसी छ, 10मा चाहिँ 30 भएको कारण त्यसमै हाम्रो गालाले त आज पुऱ्याउनु सक्दैन, तर मार्केट चाहिँ मजाले पाइहाल्छ। त्यसपछि अब किङ रोड आउँछ, त्यसपछि अब गोल्डेन स्थानीय त्यो भेराइटिसहरू आउँछ। मलाई यस्तो चुनौती हुन्छ जस्तो लाग्दैन। एउटा मुस्ताङ भन्ने गड गिफ्ट भगवान्ले दिएको यो सुक्खा माटो, उत्तरी मोडा होइन, हिमालको चिसान, कालीगानीको चिसान, यस्तो ठाउँ चाहिँ जाँदै मलाई पाउँछ जस्तो लाग्दैन। स्याउ अवश्य आउँछ ठाउँ ठाउँमा, कस्तो बिलो सी पनि रोपेछ, तर यहाँको जस्तो गुणस्तर चाहिँ हुनुलाई धेरै गाह्रो छ। खर्च मात्रै गरेर हुने कुरा होइन, गड गिफ्टले नै सक्दै सक्दैन, मलाई त्यस्तो लाग्छ। सबै कारण मैले एकजना विज्ञलाई सोधेको थियो, संसारको नम्बर 1 हो स्याउ हो भनेर भनेको थियो। किन कारण भन्दाखेरि उहाँलाई सुक्खा माटो चाहियो। सुक्खा माटो भएपछि के तपाईँले जति मात्रामा चाहिएको छ त्यो पानी मिलाएर हाल्नु पायो। पानी बेसीले पनि बिगार्छ, उसको कलरमा असर पर्छ, स्वादमा असर पर्छ, जरा कुहिने समस्या थुप्रो आउँछ। त्यसमा हामी एकदम सुक्खा ठाउँ भएर त्यो पानी पनि आफ्नो तरिकाले हाल्नु पायो। हिमालको चिसानहरू अनि चिलिङ हुनुपर्छ, चिसो हुने हिउँदोमा अब हिउँ परिदिन्छ, अब 2-3 वर्ष भयो यति हिउँ परेन, तर पनि उसको चिसान त भइरहेको हुन्छ। यसपालि मैले सुनेको मुस्ताङमा झन्डै 50% कम छ भनेर सुने, देख्यो पनि छु मैले। हो, त्यो छ। तर मेरोमा यसो छैन, मेरोमा झन् लास्ट इयरभन्दा राम्रो छ। कारण यो आफ्नो केयरिङमा फरक, अलिक नलेज हुनु पऱ्यो, स्याउलाई कसो गर्नुपर्छ भन्ने पारक सिजनको कुराहरू हुन्छ, थिनिङको कुराहरू हुन्छ, पुनिङको कुराहरू हुन्छ, त्यो धेरै कुरा नमिल्दाखेरि त्यो हुने हो। यो पारक सिजनको त्यो भेराइटिसहरूलाई लास्ट इयर टन्ने राख्थेँ, त्यो नभइकन रातो पनि नबस्ने, जुन जुलाई फलमा सबै झर्ने, त्यस्तो समस्या अलिकति ज्ञान नभएको कारण नै हो। त्यो असर डेफिनेटली पर्छ। अब त्यो हो। अब हामीले चाहिँ अब के भन्छ, जलवायु मात्रै नभनिकन यसलाई चाहिँ केही के गर्नुपर्छ। यो दुइटै भेराइटिस एप्पलहरू छ कि यो हाई डेन्सिटी एप्पल चाहिँ लो भेराइटिस हो भने स्थानीय चाहिँ हाई चिलिङ, यो लो चिलिङ। हाई चिलिङमा चाहिँ अलिक समस्या देखियो, किन हिउँदो अलिक एकदम बेसी मात्रामा चिसान चाहिने, अनि 2 वर्ष कति हिउँ नपर्ने कारण त्यसले पनि एउटा हिट गर्यो। अनि एउटा पुनिङमा आफ्नो कमजोर भयो, एउटा थिनिङमा धेरै क्राफ्ट राख्दै 1 इयर आउने, 1 इयर नआउने चाहिँ त्यो हो। खासै यसो गर्ने खालको भेराइटी होइन, हामीले क्राफ्ट बेसी राख्नु। अनि एउटा जलवायु कारणले पनि चिसान चाहिँ कम भएर फेरि यसमा चाहिँ त्यो मात्रामा लो चिलिङ भएर चिसान कममा पनि आउने यो अहिलेको आधुनिक त्यो चाहिँ त्यसले चाहिँ असर परेको हो।
बिक्री वितरण गर्न पाइने भएकोले त्यसको 2 दिन अगावैदेखि फर्ममा हाइब्रिड गाला स्याउको पोस्ट हार्भेस्ट, स्याउको ग्रेडिङ र प्याकेजिङ लगायतको काम धमाधम भइरहेको फर्मका प्रोप्राइटर गुरुङको भनाइ छ। यहाँको चिम्ले अचाड कृषि फार्ममा अनुमानित 40 मेट्रिक टन गाला प्रजातिको स्याउ उत्पादन हुने प्रक्षेपण गरिएको र उत्पादित स्याउ काठमाडौँ पुर्याएर बिक्री वितरण गरिने उहाँले बताउनुभयो। चिम्ले अचाड कृषि फार्ममा स्याउ हार्भेस्ट, ग्रेडिङ र प्याकेजिङका लागि झण्डै 40 भन्दा बढी मजदुर परिचालन भएका छन्। यहाँ जिल्ला स्तरीय रूपमा गाला स्याउको बिक्री वितरण गर्न पाइने निर्णय गरिएको भए पनि मुस्ताङको घरमझोङ 2 मार्फामा स्याउको पोस्ट हार्भेस्ट गर्ने कार्य नभएको घरमझोङ गाउँपालिकाका कार्यपालिका सदस्य राजु प्रसाद लालचनले जानकारी दिनुभयो। उहाँले मार्फामा भदौ 10 र 12 गते मात्रै गाला स्याउ टिप्न सुरु हुने बताउनुभयो।
यो स्याउ चाहिँ एकदम स्वादिष्ट मिठो छ हैन। तपाईहरुले पनि एकचोटि यो मुस्ताङको स्याउ टेस्ट गर्नु होला। यो चाहिँ लोकेसन भनेको जोमसोमको नजिकै छ, हल्का माथि छ है, 100-200 मिटरभन्दा माथि होला। एकदम राम्रो छ है। अहिले यो गाला स्याउ खाने भएको छ। यो चाहिँ अब तपाईँको प्याकिङ गर्न 2-3 दिन टाइम हुन्छ। अनि त्यसपछि यो चाहिँ के हुन्छ भन्दा तपाईँले खानको लागि चाहिँ टिपेर चाहिँ 2 दिन प्याक गर्नुभयो भने एकदम झन् राम्रो रस आउँछ कि, त्यो चाहिँ झन् स्वादिष्ट हुन्छ खानको लागि चाहिँ। हामी चाहिँ 2-3 दिनमा काठमाडौँतिर जान्छ यो स्याउ, अनि त्यसपछि खान सक्नुहुन्छ मजाले।
तपाईँ कर्मचारी हो?
यहाँको स्थापना।
कतिको फल्या छ स्याउ?
अहिले स्याउ चाहिँ अघिल्लो वर्षभन्दा अलिक कम नै छ भनौँ, पहिलाको वर्षभन्दा चाहिँ अलिक कम फलेको छ। जस राम्रै छ स्याउ चाहिँ। इम्पोर्ट गर्दाखेरि चाहिँ हामीले बाहिरबाट इम्पोर्ट गर्नुपर्छ, इटालीबाट। अनि यहाँ आइपुग्दा चाहिँ यसको प्राइस पनि धेरै पर्छ एउटै बुट्टाको, लगभग तपाईँको एउटै बुट्टाको 1300-1400मा ल्याउनु पर्ने हुन्छ यहाँ।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।